साथीहरू नमस्कार, रूपाजी भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म धरानदेखि यो के भन्छ चतरा बैरबन हुँदै म तेरे हड्डी आइपुगेको छु। अनि म आजको खास आउनुको कारण चाहिँ यो दसैँ र तिहार बिदाभरि म घरमा बस्दा हैन विभिन्न कामले गर्दा म यताउता हिँड्नु पाएको थिएन, घुम्नु पाएको थिएन। अनि आज म यो तिहार हिजो तिहार सकियो अनि आजको दिन चाहिँ म यसरी घुम्न आएको छु। यो मेरो जुन पछाडि तपाईँले देख्नुभएको छ यो चतरा बैरबनको यतापट्टि रहेको पछाडिपट्टि रहेको यो तेह्र हड्डी पुल हो है। यो कोशी किनारको नजिकै रहेको छ। अनि योभन्दा पारिपट्टि चाहिँ पुल्ठे गौडा रे है, अनि यतापट्टि चाहिँ बैरबन गाउँ रे। अनि म यसरी यो पुल हुँदै हुँदै आएको छु। अब म यताबाट जाँदै जाँदै यो कोशीको किनार हुँदै यो यता वरिपरिको दृश्यहरू आजको अवलोकन गर्नेछु। अनि मेरो भिडियो चाहिँ आज यतै वरिपरिको रहनेछ। तपाईँले मेरो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, मलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। ल अब हामी यो कोशीको किनारतिर जाउँ है त साथीहरू। Let's go. कुन ठाउँ हो आमा?
तेह्र हड्डी भन्छ यो, तेह्र हड्डी भन्छ, तेह्र हड्डी,
हजुर, के रे? तेह्र हड्डी। ए यो ठाउँमा के पहिलादेखि नै तेह्र हड्डी नै हो यो ठाउँको नाम?
तेह्र हड्डी। यो उहिलेदेखि के
यो तेह्र हड्डी न, यो पारिपट्टिको पुल्ठे गौडा भन्छ, यहाँदेखि पारी होइन, यसलाई तेह्र हड्डी चोक भन्छ, पुल्ठे गौडा भन्छ यो
ए हजुर, उता के रे?
पुल्ठे गाउँ
ए पुल्ठे गौडा।
मन्दिरपट्टि।
ए पारिपट्टि चाहिँ।
हजुर हजुर हजुर, पारिपट्टिलाई पुल्ठे गौडा, यसलाई ठुलै गाउँ छ, हाम्रो घर
ए त्यहाँ पनि गाउँ छ, ठुलै गाउँ छ।
ठुलो गाउँ
पनि त्यतै छ, यता त
ए तपाईँको गाउँ त्यतै हो?
छ, ठुलो गाउँ छ
मेरो घर त उ त्यहाँ छ, देखेको मन्दिरभित्रै छ मेरो चाहिँ।
उतै देखिएको हो?
त्यो गाउँ ठुलो छ त, अनि
ए त्यहाँ मन्दिर पनि छ?
उतापट्टि उयो पर।
गाउँ अनि सानो एरिया छ त त्यहाँ, माथि बजारसम्मै जोडिएको एरिया छ त।
ए कताबाट जानु? यताबाट जानु?
यहाँबाट यो पुलदेखि पारिपट्टिबाट
ए है, तपाईँको घर पनि उतै हो?
हजुर, दिदीको चाहिँ यता हो।
मेरो चाहिँ यता हो,
यता हो। ए तपाईँ के थरी?
म विश्वकर्मा,
बुलागे कति राम्रो लाउनु भएको छ क्या, पाते बुलागे।
मलाई त
पहाड घर कहाँ हो तपाईँको?
मेरो बाँसीखोरा, बाँसीखोरा, बाँसीखोरा
हजुर हजुर, बाजोगरा? बाँसीगोरा भनेको पहाड कुन ठाउँ?
पहाड
खोटाङ?
होइन, मेरो
बाँसीगोरा कहाँ हो? भोजपुर?
हजुरको चाहिँ सिस्टरको चाहिँ कहाँ छ अरे?
भत्तुर छेउ, भत्तुर छेउ वारिपारी।
ए मेरो त खोटाङ हो।
खोटाङ हलेसी हुनु
तपाईँको
हजुर हजुर, खोटाङ
अनि सबै मान्छे त उतैकै रहेछौँ त। अनि म पनि घोलटारको त, घोलटार बजारकै हो म।
हो र? कुन ठाउँ हो खोटाङ? घोरेटारको हो।
हजुर हजुर, सबै उतै रहेछ।
ए म त खोटाङको हो, तर अहिले बस्न चाहिँ धरानमा बस्छु।
हजुर हजुर, धरान चाहिँ कहाँनिर बस्नुहुन्छ? धरान त अब किनभने फेरि मेलैसित सोध्यो भनेर चाहिँ हजुरले माइन्ड नगर्नु होला होइन। धरान जिरो पोइन्टभन्दा माथि सशस्त्र गेट अगाडि त म 7 वर्ष 8 वर्ष बसेँ।
होइन होइन, के को माइन्ड गर्नु?
म पर आएको, यहाँ आमा हुनुहुन्छ, अनि त्यही भएर कोही दाजुभाइ नभएको उसले गर्दाखेरि म यहाँ आएको, नभए धरानै बस्थेँ।
ए ए ठिक छ ठिक छ।
आफ्नो ठाउँमा त आउनुपर्छ त, अन्त बसेर फाइदा छैन होइन।
हजुर हजुर हजुर
तपाईँको यता यहाँ खाजा पसल हो, के के पाउँछ
हजुर। पाउन त सबै पाउँछ, आज चाहिँ अब केही पाउँदैन अब।
तिहारले गर्दा है?
हजुर, दसैँ तिहारले गर्दाखेरि भर्खर होइन, मैले त खोलिरहेको हिजो पनि अब बियरहरू त एक्सट्रिमहरू त बिक्छ नि त अब।
भर्खर त आउनुभयो होला आजदेखि। जान्छ नि त होइन, चाडबाडमा जान्छ नि त, मान्छे आउने जान्छ हुन्छ।
हजुर, चाडबाडमा जान्छ अब, नस्ता चाहिँ जाँदैन न। मेरो यहाँ समोसादेखि लिएर जम्मै हुन्छ, जम्मै आइटम हुन्छ, चिकन सिकन
ए
जम्मै पकाउँछ।
सबै उयो रोस्ट सोस्ट
ल ल ठिक छ ठिक। होइन, बनाएपछि सबै बनाउनु पर्छ नि त है, कसैले के खोज्छ कसैले के खोज्छ होइन त
हजुर।
यहाँ फेरि यो चोकमा नि त्यो नस्ता पानी भएकोले मरेर कोही कोही आएका हुन्छ नि, कतै केही पाइँदैन।
आमा? हजुर हो नि त,
यहाँ आइकन चाहिँ फेरि बनाउनु थालेको छ क्या।
हो नि, राम्रो छ नि चाडबाडकै बेला फेरि है, साह्रो
हजुर।
चाडबाडकै बेला
गाह्रो।
यसो दीपावलीको उपलक्ष्यमा आज ड्राइभर सरको चाहिँ के छ आज खबर खबर नि?
तर टिको लाउनु चाहिँ 2 दिन पाइयो, टिको लाउनु 2 दिन चाहिँ पाइयो।
दसैँ
जे होस् चोक चाहिँ साह्रै राम्रो है यहाँनिर,
हजुर त राम्रै छ।
वरिपरिदेखि नै ठ्याक्कै
तर फेरि राति भएपछि अलिक डर लाग्दो हो क्या, हात्तीले डेन्जर गर्छ फेरि।
यहाँ है। यहाँ हात्ती लाग्छ
ए
हात्ती हात्ती
ए हात्ती
40 45।
हात्ती के हुन्छ र, हात्ती त त्यस्तो लाग्छ नि।
आमा है? ए हाम्रो धरान हो अहिले, अहिले चाहिँ धरान, अब खोटाङ हो घर पहाड।
तपाईँहरू घर चाहिँ धरान खोटाङ।
कहाँ
खानु न अझ, खाने चिया खानु भने
म त्यो गाडी
नखानु बाबा, धेरै
खानु।
मिस गरिदिनुहोस् त।
धेरै खानु हुँदैन चिया,
एउटा मलाई चिया दिनु त, एउटा
होइन, उहाँलाई परेन, हामी
खाइसकेको मैले।
दिनु न, दिनु दिनु
भनेको होइन होइन, त्यो दुःख नगरौँ हामीलाई। यहाँ हामी भनेको अब
त्यहाँ जोत्न आएको कि,
दिनु न, दिनु एउटा दिनु त,
होइन, यो आफैलाई मात्रै गर्नु दुःख, उहाँलाई दुःख नगर्नु।
जो यहाँ जोत्न आएको कि भर्खर मुला हान्दैछ मेरोबाट ताप बाइक लिएर।
अहिले
त्यहाँ म गाडी लिएर आएको छु नि जोत्न, बारी तोरी सर्न,
यहाँ
के खाने दिदी?
अँ
उहाँलाई किनिदिने अरे त्यहाँ
खानु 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 न।
होइन धेर हुन्छ अहिले।
हुँदैन हुँदैन, के धेरै हुन्छ
साउनीहरूलाई बिकाउनु छ, बिउँदै हो भनिहाल्छ।
चिया चिया बाँच्ने कुरा होइन।
तपाईँलाई लास्टमा
जोरखम्बामा
त्यो जोरखम्बा पो ए
बोक्नु परेछ र नभएदेखि म अघि दिने।
अनि बाइक लिएर हिँड्दै एक घन्टा लाग्छ।
होइन, कसको बाइक यो, कसको बाइक?
अनि
अहिले चाहिँ ठिक्क भयो चिनी। तपाईँ जाँड रक्सी खानुहुन्छ?
लास्टै कम्ती हुँदैन।
खान्छु तर अब छोडेको, पहिले पहिले
हो
छोड्न त छोड्दैन छोड्दैन, एकछिन बिहान छोड्छ नि भए खान्छ नि, किन नखानु, के ढाड्नु मेरो दुःख।
खाएको। ओ म त लपार भई खान्न, खाएन बेलुका कहिले काहीँ त्यो पनि ढुक्कैमा, नभए
होइन, कहिले काहीँ त हिजो खाएको थिएँ भनेपछि अहिले यसो ह्याङ मेटाउन लागि एक गिलास खान्छ नि त, त्यस्तो पनि हुन्छ नि त।
होइन नखाने त्यस्तो
अहिले चिरोट
तपाईँले त्यस्तो बुलाकी त पहिल्यैदेखि लाउनु भएको?
पहिलेदेखि
मेरो मम्मीले पनि लगाउनु भएको थियो क्या यस्तै। बोजूले चाहिँ यस्तो डोलो खालको हुन्छ नि, त्यो पाता नभएको डोलो खालको लाउनु भएको छ होइन।
अँ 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 हजुर,
मेरो मम्मीले चाहिँ पाते नै लाउनु भएको छ क्या, पाते चाहिँ कहिले नखोल्ने क्या मेरो मम्मीले।
हरेक हरेक हरेकको लगाएको नै अब के गर्नु छैन, यो सानो मात्रै लगाएको हिजो अस्ति, नभए थिएन।
अझ योभन्दा ठुलो पनि कसरी लाउँदा, भात खानु त गाह्रो हुन्छ नि त।
केही गाह्रो हुँदैन बानी भएपछि, बानी
यसरी पन्चाएर पन्चाउनु हुन्छ कि खानु।
अनि गाँसै पछि कति पन्छ्याउनु त
होइन मेरो पर्दैन पन्साउनु, यहाँ यहाँको पन्साउनु पर्छ।
है? हो त नि, हो
यहाँ कसै कसैले यहाँ यहाँ पुग्ने लाउँदैन, ती लामो हो, त्यो चाहिँ पन्साउनु पर्छ, यो त पर्दैन नि त, छोटो छ नि।
त्यही त नि। यो चाहिँ ठिक्कको छ, छोटो होइन यो ठिक्कको छ।
अँ ठिक्क अँ ठिक्कको छ नि यो त सानो।
उहिले उहिलेको गहना। अनि एउटा लाउरे फुली भन्ने हुन्थ्यो नि आमा पहिला पहिलाको यस्तो होइन, यस्तो फुली क्या यत्रो हो, त्यस्तो पनि लाउनु भएको थियो क्या मेरो मम्मीले।
अँ अँ ढुङ्ग्री। अँ अँ अँ
यस्तो पाते बुलाकी र ढुक्रे के भन्छ, लाउरे फुली भन्छ हौ हाम्रो उता त।
हो र।
यस्तो फुल लाउनेहरूलाई जङ्गलमै लुट्थ्यो अझै पनि।
पहाड कहाँ हो तपाईँको?
मेरो खातारी
ए पहाडको त एक्स्ट्रा भइहाल्यो नि, एकदम ओरिजिनल हुन्छ क्या, अर्ग्यानिक।
अब यता पनि त
यहाँ त सबै आर्टिफिसियल हुन्छ, ढिग्गा झिग्गा झिग्गा गर्छ होइन।
त्यहाँ डाँडा गएको थिइस् अनि
यहाँ हाम्रो दाइ चोकमा ल्याएको थियो दाँत चाहिँ।
यो ए।
साथी काटिदिएँ हजुर, साथी काटिदिएँ उताको चियासँग।
हजुर ए काट्नु न, काट्नु भनेको मैले। यहाँ मोमो पनि पकाउनुहुन्छ तपाईँले है?
पाक्छ पाक्छ दिदी कि
अनि दुइटै पाक्छ?
पाक्छ
ए सोधेको मैले के के पाक्छ यहाँ भनेर।
पाक्छ भन्नु चाहिँ पऱ्यो भरे अब कुनै दिन घुमेर आउने हुँदाखेरि नम्बर लिएर जाँदा पनि हामी आउँदै थियो यो आइटम भन्दा हुन्छ कि।
है त्यसको लागि चाहिँ ठिक गर्नुभयो।
म के अरे बेलबारीसम्म आउनुहुन्छ यहाँ धरानतिरको त धेरै जसो अब चिनेको छु, यता मलाई यहाँ उता पनि यहीँ खाने ठाउँ।
ओ तपाईँ कति वर्ष पुग्नु भयो आमा?
म 9 सालले गर्नु नि कति पुग्यो म गर्नु।
कति भयो 9 सालले त?
9 सालले
म 9 साल।
82।
भत्ता खान थाल्नुभयो?
ए भत्ता त खाइसकेको
ए भएको, त्यसो भए तपाईँ 60 भन्दा कट्नु नै भएको रहेछ।
उहिले चाहिँ खाएको।
त्यति चाहिँ थाहा पाइन्छ क्या। तपाईँ त तगडै हुनुहुन्छ त, तपाईँले रोग सोग केही छ कि छैन? रोगहरू छ? सुगर प्रेसरहरू केही छ?
खोइ रोग त अहिलेसम्म थाहा छैन।
लु राम्रो, त्यही नभएकै राम्रो।
रोग चाहिँ तर पछाडि घाउ चाहिँ छ, त्यो जाँच त गर्दा एक्सरे गर्दा पनि देखिँदैन, बिचमा भित्री कता दुख्छ, त्यसैले चाहिँ रक्सी चाहिँ खानु हुँदैन।
ए
यो दुलो परेको दुख्छ कि अनि खान्न क्या, नभए उहिलेदेखि नै खान्छु क्या खान त।
ए अँ ए अब डक्टरले नखानु हुन्छ नखानु त, अब आफ्नो लागि त नखानु पर्यो नि त होइन?
आफूलाई अलिक हुँदैछ।
एकपल्ट लागेको।
ल चिया खाएर जानु ल तपाईँ, म जान्छु अब।
ल ल ल।
अब हामी त अलिक टाढैसम्म घुम्ने प्लान चाहिँ आज, कता कता पुगिन्छ।
कतिखेर फर्किनु?
साथीहरू यो तेह्रहड्डी पुल हो यो है। यो यसलाई पुल्ठे गौडा भन्छ उ त्यो गाउँलाई। अनि उता पारिपट्टि चाहिँ अनि चतरा बैरबन के के छ है, त्यसलाई चाहिँ पुल्ठे गौडा भन्दो रहेछ, यसलाई चाहिँ तेह्रहड्डी भन्दो रहेछ। अनि यो चाहिँ तेह्रहड्डीको पुल है। उता कोसीपट्टिबाट पनि यताबाट आउने जाने पुरा राम्रो बाटो रहेछ। कोसीको किनार किनार जाने बाटो चाहिँ यता रहेछ है। अब यसरी यो पुलको कारणले गर्दा आवाजातको लागि साह्रै सजिलो। हेर्नुहोस् बाइकहरू गाडीहरू मजाले चल्दो रहेछ, सजिलो एकदम राम्रो यहाँनिर। उफ गर्मी भयो धेरै। कहाँदेखि गाडी आएको होला है, मलाई त थाहा छैन, म नयाँ भएको हुनाले मलाई त्यति राम्रो थाहा भएन। हेर्नु त कस्तो राम्रो गाडीहरू मोटर बाइकहरू सबै हिँड्नु मिल्ने ठाउँहरू साह्रै राम्रो रहेछ यहाँनिर, मलाई एकदमै मन।
कोशी किनारामा, कोशी किनारामा, टेउडे कोशी किनारैमा, कोशी किनारैमा।
आउँछ नि।
हो नि मामा,
एक खेपमा घरमा बुढाबुढी आफन्त मान्छेहरू पारिवारिक आफ्ना नाता गोताको भित्र चाहिँ भेटघाट होस्।
हो नि,
अब कतिपय बुढाबुढीको अवस्था नाजुक अवस्था भएको हुन्छ, कमाउनलाई कता कता गएका हुन्छन्, कहाँ कहाँ पुग्छन्, देश विदेश अन्तर्राष्ट्रिय शुद्ध पनि चाहिँ गएर चाहिँ कमाइ गरी खाने उनीहरूको आफ्नो एउटा उद्देश्य हुन्छ।
हो नि, कहाँ कहाँ पुग्छन् अनि। हो हो
एक सालमा पनि आएर बुढाबुढीको आशीर्वाद त्यसो टिको थापोस् प्रसाद लाओस् भन्ने एउटा नाता गोता त्यसमा जोडिए जस्तो मलाई चाहिँ लाग्छ।
हो नि, हो नि मामा, त्यही भएर त नि हाम्रो त संस्कृति र यो रीतिरिवाज त हाम्रो त एकदमै राम्रो छ क्या।
यो राख्नुपर्छ। अब यसलाई सबैले सबैले जगेर्ना गर्नुपर्छ, सबैले सबैलाई चाहिँ यसलाई चाहिँ सहयोगै गर्नुपर्छ।
हो हो नि, हो नि,
एकअर्काको त्यो मेरो उसको यसको नभनिकन फल्ना चिल्ना जाति विशेषतामा यो नजाओस्।
हो नि, जाति विशेष जानु भएन होइन त, आफ्नो धर्म संस्कृति सबैतिर मिलेर गर्नु पर्यो।
अब संस्कृति मान्ने पुरानो पुर्खाले गरेको कुराहरूलाई पनि अलिकति चाहिँ राम्रा कुरालाई चाहिँ लिने, नराम्रा कुराहरूलाई पनि यसलाई परिमार्जित गरौँ है, अलिकति राम्रो सुधार ल्याउँ भन्ने पक्षमा जानुपर्छ।
अनि हो नि, हो नि,
र सबै यो पुरानो के हो, यो के हो, यो उहिले कुरा खुइले, अब यो काम दिँदैन यो संस्कारमा, यो मान्नु हुँदैन, यो त फल्ना चिल्नाको भनेर भेदभावको वातावरण नबनियोस्।
हो नि,
यो पृथ्वी भनेको साझा हो, सबैको फुलबारी हो, कोही अगाडि कोही पछाडि आयौँ हामीहरू बस्यौँ जुर्यौँ, सबैको रगत एउटै हो, सबै एउटै देउताले नै हामीलाई सृष्टि गरेको हो।
हो नि, हो हो नि, हो नि मामा, हो नि,
यो विभाजन गर्नलाई मान्छेले व्यक्तिगत फाइदा सोच विचारमा फरक आएको मात्रै हो।
गरेका छन् त्यस्ता होइन। हो नि,
मानव जाति भनेको हामीहरू भनेको एउटै भगवान् नै भनौँ न अब हो, हाम्रो सबैको रगत एउटै हुन्छ।
हो नि, हो नि,
यसमा अन्यथा लिएर व्याख्या गरेर के हो भनेर गहिरेर बुझेर एक अर्कामा कुरा साटासाट लिने दिने बुझ्ने सबैले गऱ्यौँ भने यसमा असहज अप्ठ्यारो केही नै छैन यो संसारमा।
हो, केही नै छैन। हो, सबैले मिलेर गऱ्यो भने असम्भव भन्ने कुरा पनि केही छैन होइन मामा?
केही छैन, केही छैन।
त्यही त, अब त्यस्तै हो। अब वर्ष दिनमा तपाईँले भने जस्तै होइन, कति टाढा टाढा मान्छेहरू देश विदेश गएका हुन्छन्, छोरी ज्वाइँ आफ्नो घरभित्रको मान्छेहरू होइन, कति बसाइसराई गरेका हुन्छन्।
कमसेकम सालमा एक पटक त भेटघाट गरेर आफन्तहरूको मित्रता कोअपरेसन बढ्दै जाओस्, स्नेह माया बढ्दै जाओस्, त्यसलाई फलो फुलोस् भनेर एउटा यो टेवा दिने वातावरण पनि हो, एउटा चाडबाड रमाइलो पनि हो, एउटा खुसीको पनि हो।
कमसेकम भेटघाट हौँ न, हो, आत्मीयता बढोस् होइन। हो, त्यही भएर चाडबाडको त मान्यता त एकदमै छ होइन त मामा? हो,
सबैले खुसी भएर यो संसारमा बाँचौँ, सबैलाई राम्रो होस् भन्ने खालको सबैको सोच होस्, त्यस उद्देश्यले नै अगाडि बढ्दा सबैको कल्याण हुन्छ।
हजुर हजुर,
हामीहरू मानव जातिहरूको जुनसुकै जेसुकै जाति होस् त्यसमा मतलब भएन। यहाँ
हो नि, हो नि,
जानुपर्ने चाहिँ एकता नै रूप लिएर मेलमिलापको वातावरणबाटै लिएर यो पारिवारिक नाता नै जोडिएरै काम गर्न सबैलाई आवश्यकता छ भन्ने मलाई चाहिँ लागेको छ। म त्यसरी नै बुझ्छु नानी। अब सबैमा यही होस् भन्ने कुरो मेरो पनि एउटा सन्देश सोच भावना हो।
हो नि, हो नि मामा, हो हो नि,
अब कर्तव्य पनि सबैको त्यही नै हो जस्तो लाग्छ।
त्यो गरी पुर्खादेखि नै चलिआएको रित होइन, चलाउनु पर्छ, गर्नुपर्छ, गरेकै राम्रो होइन।
चलिआएको कुरो गर्नुपर्छ, गरेकै राम्रो हो।
कमसेकम एउटा भेटघाट हुने बाहना हुन्छ, दसैँ तिहार भन्ने कुरा हो नि,
होइन एउटा होइन सालमा एकखेप भेटघाट गर्ने र एउटा यो त एउटा केही न केही त गर्नु पऱ्यो नि। त्यसरी सालमा एकखेप त कमसेकम आएर भेटघाट व्यस्तता भन्यो।
हो नि, हो नि। नभए त ए आफ्नो काम भन्यो, आफ्नो व्यस्तता भन्यो होइन मामा। अब
मान्छेका दुईवटा रोग, एउटा जिउको रोग र एउटा वित्त रोग। बितिरहेको त्यसलाई समय नदिने, कमाउनमा खाउन लाउनमा आफ्नो पेट पाल्नमै मान्छे तल्लिन्छ।
हो हो हो,
कति कमाउँदा पनि यसलाई पुग्नेवाला पनि छैन। हामीहरू व्यवहार त्यस्तै नै हो।
छैन, हो त, हो त,
र पनि सालमा एकखेप यसो सबैजना बसेर आफन्तहरू नातागोता इष्टमित्र छरछिमेक हेलो भाइ सबैसँग चल्ने प्रक्रिया नै सबैको लागि हितै हुन्छ भन्ने खालको मैले पनि सोचेको छु र सबैलाई यही नै सन्देश जाओस् भन्ने म चाहन्छु।
हजुर हजुर हजुर, हो नि, हो नि मामा, ल हो नि। अब हाम्रो भिडियो हेरेर चाहिँ सबैले बुझुन् कि अब दसैँ तिहार चाडपर्व भनेको चाहिँ कस्तो रहेछ होइन।
कसैले यसलाई बहिष्कार नगरोस्, यसलाई मानोस्, आफ्नै किसिमबाट मानोस्, आफ्नै संस्कृतिबाट मानोस्, आफ्नै पुर्खाबाट मानोस्।
नगरोस्,
तर एक अर्कालाई फल्नु चिल्नु यस्तो उस्तो भनेर दोष लगाएर आफू राम्रो बनिने र अर्कालाई चाहिँ नराम्रो पार्ने वातावरण कहिल्यै पनि कसैको मुखबाट यस मानव जाति हाम्रो हिन्दू संस्कारमा हिन्दू जातित्वहरूले कसैले पनि नगरौँ।
हो नि, हजुर, नगरुन्, हो नि,
यसलाई राम्रो अझ कसरी हुन्छ त्यसपट्टि सबैको ध्यान जाओस् भन्ने मेरो पनि शुभकामना र शुभेच्छा हो र सन्देश पनि यही नै हो।
हजुर, हस् मामा।
हजुर।
हजुर मामा, ल धन्यवाद। अब जति पनि हाम्रो भिडियो हेर्नुहुने दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही बुझ्नु पऱ्यो कि अब चाडबाड भन्ने कुरा चाहिँ अब सानोतिनो कुरा होइन, अब पुर्खादेखि चलिआएको रीतिरिवाज भन्ने कुरा चाहिँ अब हामीले पनि मान्नुपर्छ होइन। एउटा भेट्ने बाटो हुन्छ, आशीर्वाद लिने जाँदा चाहिँ अब यसो भेटघाट हुन्छ, बुढापाकाको मन राखिन्छ होइन,
र यही हाम्रो कुरालाई नै लिएर हामीहरूभन्दा आउने पछाडिका पिँढीलाई पनि बाटो देखाउने काम हाम्रो अग्रजहरूकै हो।
बाटो देखाउने काम हुन्छ, उनीहरूले पनि सिकुन् होइन।
अग्रजहरूले नै राम्रो काम गरेर त्यसलाई सँगसँगै लिएर जानुपर्छ भन्ने सबैको मूल्य मान्यता हो।
हो नि,
संस्कारै यसरी चलिआएको छ, परम्परा यही हो। पुरानोले बाटो छोड्दै जाने, नयाँलाई सिकाउँदै जाने खालको
हो सिकाउँदै जाने। अब यो सिकाउने र सिक्नेमा चाहिँ भर पर्छ, अनि राम्रो कुरा मात्र सिक्ने भन्ने कुरा चाहिँ अब हामीले बुझेका छौँ होइन त मामा?
भर पर्छ। अहिले देश विदेशबाट जति आएको कुराहरू अनि नराम्रा संस्कृति पर्वहरू जस्तो आफ्नो मौलिकता, आफ्नो चाहिँ गर्नुपर्ने कर्तव्यहरू अलिक त्यसलाई ओझेलमा पारेर अनि विदेशका कुराहरू पनि सिक्नुपर्छ। तर त्यो विदेशमै सीमित गरेर राम्रा कुरालाई लिने, नराम्रा कुरालाई ठाउँअनुसार, देशअनुसार, सांस्कृतिक परम्परा अनुसार सबै चलेर सबै बुझ्ने छौँ, सबै पढे लेखेकै छौँ।
हो
अहिले 9-10 क्लास नपढेका हामीहरू सायद कम्ती नै होला।
हो हो नि,
अब यो शिक्षितले अझ यसलाई शिक्षा दीक्षा दिएर अझ राम्रो दियोस्।
हजुर,
हाम्रो मानव जातिले, मानव जातिलाई मानव जातिले नै संरक्षण गर्नुपर्छ। यहाँ जीव जन्तु, बोट बिरुवा, सास भएका प्राणीहरू नै अट्ने हो। हाम्रो पृथ्वी सबैको साझा हो, सबैको फुलबारी हो। सबैले यसलाई संरक्षण गर्नुपर्छ, सबैले हटाउनुपर्छ। एकअर्कालाई दोष र नराम्रो दृष्टिकोणले बढ्ने काम कसैले पनि नगरौँ। र म यति भन्दै अब यहाँहरूसँगको भेटघाटमा बिदा लिन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद मामा।
हवस्, धन्यवाद।
13 नम्बर हड्डी, 13 नम्बर हड्डी, 13 नम्बर हड्डी, 13 नम्बर हड्डी, 14 नम्बर हड्डी। साथीहरू, म आज यो कोशी किनारमा आएको छु है। म धरानदेखि अनि पुल्ठेगौडा अनि यो 13 आरडी भन्दो रहेछ, तर हामीले 13 हड्डी, 13 हड्डी, 13 हड्डी भनेर चाहिँ त्यस्तो आउँदो रहेछ। त्यो अपभ्रंश भएर अघि त्यो मामाले पनि भनिसक्नुभयो, त्यस्तो हुँदो रहेछ। तर 13 हड्डी चाहिँ होइन रहेछ, तर 13 आरडी रहेछ। जे होस्, अघि पछि सहर बजारको भिडभाडमा बस्दा चाहिँ यस्तो कोशीको किनारतिर आउँदा चाहिँ एकदमै रमाइलो लाग्ने रहेछ होइन। अनि सुनसान हेर्नु, कोशीको कल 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 पानी स्वा गर्ने आवाज, त्योभन्दा अरू केही नै छैन यहाँनिर। हेर्नु त, यस्तो आनन्दमय ठाउँमा कति मजाले बस्न मन लाग्दो रहेछ। तपाईँहरू पनि कहिलेकाहीँ यसो मुड फ्रेस हुनको लागि होइन, फोटोहरू खिच्नको लागि, टिकटक भिडियोहरू बनाउनको लागि तपाईँहरू पनि आउनु होला। अनि मलाई लाग्छ तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने त्यो स्विमिङ गरेर के के गरेर रमाइलो गर्ने चाहिँ होइन, तर यसो आएर हेरेर पनि अलि मुड फ्रेस गर्नुहुन्छ भन्ने मैले एकदम आशा लिएको छु। तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला। कहिलेकाहीँ यसो सहर बजारदेखि अलिक टाढा होइन, यो जे होस् नेचुरलको बिचमा पनि आएर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। मलाई त कहिलेकाहीँ यस्तो ठाउँमा आएर बस्नु होइन, रमाउनु एकदमै मनपर्छ। अनि हामीले भर्खरै दसैँ तिहार सक्यौँ होइन। अब दसैँ पनि सबैले आफ्नो आफ्नो तरिकाले मनायो, तिहार पनि आफ्नो आफ्नो तरिकाले मनायो, तर यो चाडबाड भन्ने कुरा मनाउनु चाहिँ एकदमै पर्ने रहेछ। किनकि अब आफूभन्दा ठुलो होइन आफन्तजनहरूसँग आशीर्वाद लिने, टिका ग्रहण गर्ने अनि दक्षिणा लिने होइन, सबैभन्दा राम्रो कुरा चाहिँ भेटघाट हुने, रमाइलो गर्ने, आत्मीयता बढाउने चाहिँ एकदम यो एउटा बहाना हुँदो रहेछ। त्यसकारण पनि हामीले आफ्नो संस्कृति होइन, चाडबाडहरू, रीतिथिति छोड्नु हुँदैन। एकदमै आफ्नो तरिकाले आफ्नो गच्छे अनुसार मनाउने गर्नुपर्दो रहेछ, पर्छ है। हामीले आफूभन्दा अगाडिको पिँढीबाट सिकेर आएको छौँ जुन कुरा, त्यही कुरा हामीले पनि आफूभन्दा पछाडिको पिँढीहरूलाई सिकाउनुपर्छ। त्यसकारण पछि पनि अब हाम्रो भेटघाट हुने, भेट्ने होइन, अनि आत्मीयता बढ्ने, दुःख सुख आदान प्रदान गर्ने चाहिँ एउटा बहाना हुन्छ गाइस। तपाईँहरू पनि जहिले पनि दसैँ तिहारहरू आफ्नो आफ्नो तरिकाले कुनै जुनसुकै चाडपर्वहरू पनि आफ्नो आफ्नो तरिकाले मनाउनु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला है। साथीहरू, तपाईँलाई आज मैले यो कोसीको वरिपरिको भिडियो देखाएँ है। मलाई त यता आएर एकदमै शान्त लाग्यो, यहाँको वातावरण एकदमै रमाइलो लाग्यो। अनि यहाँको एकजना मामासँग बोल्न पाएँ। अनि त्यो विराटनगरदेखि आएको भाइहरूले पनि यो कोसीको माथि माथि यस्तो छालमा ढुङ्गा हान्ने टेक्निक आज मैले फर्स्ट टाइम देखेको है। यो ढुङ्गाहरू पनि यस्तो गोलो अनि च्याप्टो छानेर हान्नु हुँदो रहेछ। अनि गोलो हान्दा चाहिँ डुबिहाल्दो रहेछ होइन, अनि च्याप्टो हान्दा चाहिँ माथि माथि पानीको सतहमा टक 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 गर्दै जाँदो रहेछ। त्यो त मलाई हेर्ने एकदमै रमाइलो लाग्यो, मलाई मन पर्यो। तपाईँ पनि कहिलेकाहीँ यसो कोसीको किनारमा आएर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। आजको मेरो भिडियो पुरा हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। आजको मेरो भिडियो यति नै। म फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आज तपाईँबाट बिदा चाहन्छु। आजलाई यति नै, नमस्ते, bye bye, see you next video guys, love you all.